नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, राजनीतिक शक्ति र पहुँचको आधारमा देशलाई खोक्रो पार्ने कामको पर्दाफाश गरिरहेका छौं हामी निरन्तर। आवरणमा प्रतिनिधि सभाका सांसद रहेका व्यक्ति जो खासमा चल्तीका ठेकेदार हुन् र उनले अरबौंको ठेक्काको काम गर्छन्। उनले गरेको काम उनी जस्तै अन्य ठेकेदार कम्पनीलाई समेत आश्चर्यमा पार्ने खालको छ। तर यति धेरै ठूलो संख्यामा विकास निर्माणको काम जिम्मा लिने उक्त निर्माण कम्पनीको अधिकांश कामहरू भने गुणस्तरहीन छ। आज हामी सो निर्माण कम्पनीको लापरवाहीको अर्को नमुना लिएर उपस्थित भएका छौं।
सप्तरी जिल्लाको तिलाठी कोलाडी वडा नम्बर 1 मा पर्ने पुल हो जो भारतीय सिमाना कुनौलीसँग जोडिएको छ। राजविराज कुनौली सडक खण्ड अन्तर्गत खाँडो नदीमा निर्माणाधीन यो पुलको निर्माण ठेका लिएका पप्पू मृत सञ्जीवनी जोइन्ट भेन्चर कम्पनीको लापरवाहीका कारण यहाँका स्थानीय बासिन्दाहरू वर्षेनी कष्टकर जीवन बिताउन बाध्य छन्।
सप्तरी सदरमुकाम राजविराजलाई मुख्य भन्सार नाकासँग जोड्ने राजविराज कुनौली सड़क खण्ड अन्तर्गत खाँडो नदीमाथिको पुल निर्माण कार्य वर्षौंदेखि अलपत्र छ। ठेकेदार कम्पनीले निर्धारित समयमा काम पूरा गर्न नसक्दा उक्त क्षेत्रका सर्वसाधारण जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। हो, खाँडो नदीमा 4 वर्षदेखि पुल निर्माणको काम अलपत्र छ र ठेकेदार कम्पनीले आवश्यक डाइभर्सन समेत बनाइदिएको छैन।
सिधै कारबाही गर्नुपर्छ। त्यही कारबाही नगरेको कारणले यो म 8 वर्षदेखि देखिरहेको छु। कारबाही नगरेको कारणले फलानाले 5 ट्रक ल्याएको थियो अरे, अनि त्यसको त पानी यहाँ बग्यो, त्यसले 500 लेखाएको छ त, अनि अर्कोले पनि हिम्मत पायो, अर्को साल यो 550मा 500 आउँदो रहेछ, उसलाई केही गरेन, मैले पनि के गर्छ। कडा हो कानुन बमोजिम ठ्याक्क कारबाही चलाइ हुनुपर्ने, जेमा हुनुपर्ने त्यहाँ सायद ध्यान आकर्षित छैन कि बाँकी राजनेताहरूकै काम होला।
10 साल से मान्छे।
10 वर्ष यी पुल नै बनला से कते समस्या छै अहाँ सबके एहिठाम?
बहुत समस्या सर, बहुत समस्या।
बाढ़ि में केना करै छी तब?
त्यो पानी दऽ कऽ सर भीज तीत के पारी छै।
पटक पटक हामीले भन्यौँ कि उताबाट गरेको काम चाहिँ अर्को कन्स्ट्रक्सनले राम्रो गरिरहेछ, यताको यसले केही पनि गर्दैन, यसले लापरवाही देखाउँछ, भन्छ सरकारले हामीलाई गरिरहेको छैन भने तपाईँको भन्नेवाला को छ? हामी जनता पनि आएका थियौँ भन्नको लागि छिटो छिटो चाहिँ काम गर्नु पर्यो भन्छ। 5 वर्षको योजना छ हाम्रो,
तर यो त 2073 सालको प्रारम्भमै सम्पन्न गर्नुपर्ने हो नि, 2 वर्ष बितिसक्यो।
2 वर्ष बितिसक्यो सर, तर उसलाई केही प्रभाव छैन। उसलाई हटाएर अर्को कन्स्ट्रक्सनवालालाई दिएर यो काम पुरा गर्नुपर्छ, उसको हिसाब क्लियर गर्नुपर्छ सरकारले।
बितेको 4-5 वर्षदेखि यस्तै नियति भोग्दै आएका सप्तरी तिलाठीका बासिन्दा भन्छन्, वर्षामा यसै पनि बाढ़ीका कारण आवत जावत ठप्प हुन्छ। हिउँदमा पानी कम भए पनि बालुवै बालुवा भएको ठाउँको यात्रा निकै कष्टकर छ।
अलिकति वर्षा भयो भने त्यहाँ अगाडि चाहिँ खाँडोको पुल छ, त्यसबाट चाहिँ पुरै मेन पानी बग्ने ठाउँ नै यही हो। अनि पुरै यो अलिकति पानी वर्षा भयो भने यो रोड पुरै ब्लक हुन्छ।
पटक पटक आउँछ यहाँ होइन, मान्छेहरू अब बनाउँछ, आधी पैसा खान्छ कि के गर्छ होइन, लथालिङ अवस्थामा यहाँ भइराखेको छ। प्रष्ट रूपले अहिलेसम्म पुल बनेको छैन।
पछिल्लो बाढ़ीले उक्त डाइभर्सन बगाइदिएपछि नेपाली सेना तथा सशस्त्र प्रहरीको सहयोगमा तत्कालका लागि बोरा पाइलिङ गरी डाइभर्सन निर्माण गरिएको थियो। तर त्यो भरपर्दो बन्ने कुरै भएन, जबकि यो सड़क जिल्लाको दक्षिणी भेगलाई जोड्ने मुख्य सड़क हो। दक्षिणी भेगका सर्वसाधारणलाई अत्यावश्यक कामका लागि राजविराज तथा सीमावर्ती कुनौली बजार जानका लागि एकमात्र सड़क हो यो। सप्तरीको मुख्य भन्सार नाकालाई सदरमुकाम जोड्ने एकमात्र सड़क पनि हो यो। खाँडो नदीमाथिको यो पुल कहिले बनिसक्ला अनि कहिले सड़क सुचारू होला? दक्षिणी भेगका अधिकांश स्थानीयले यो जिज्ञासाको चित्त बुझ्दो जवाफ पाइरहेका छैनन्। भारतीय बल मिचाईको मारमा पनि यसै क्षेत्रका नागरिक परिरहेका छन्।
भारतले 10 गजा छेउमा बाँध बनाएका कारण नदीको पुरानो मुहान पुरिएर पुरानो पुल प्रयोगविहीन भएको छ। पुरानो पुल पुरिएपछि सोही ठाउँमा तत्कालका लागि डाइभर्सन निर्माण र पुरानो पुल छेउमा नयाँ पुल निर्माण लगायतका कामका लागि करिब 5.5 करोड़ रूपियाँको ठेक्का स्वीकृत भयो, जुन वीरगंजकै पप्पू मृत सञ्जीवनी जेयुले कबुलेका छन्। 31 असार 2071मै सम्झौता भएको उक्त काम अलपत्र जस्तै छ। हालसम्म त्यहाँ 3वटा पिलर निर्माण बाहेक अरू कुनै काम नै हुन सकेको छैन। स्थानीयहरूले जतिसुकै दबाव दिए पनि ठेकेदार कम्पनीले हालसम्म त्यहाँ उपयुक्त डाइभर्सन समेत बनाइदिएका छैनन्। बरु पछिल्लो 2 वर्ष यता ठेकेदार पनि फरार जस्तै छन्। उपकरण तथा अन्य सामग्री पनि ठेकेदारले लगिसकेका छन्।
पप्पू कन्स्ट्रक्सनले निर्माण गरिरहेको हो र यो पुलमा जसरी निर्माणको क्रममा लापरवाही भएको छ, न त यहाँ कुनै एउटा मजदुरको उपस्थिति देखेको छ, न त कुनै चाहिँ प्राविधिक पक्षको उपस्थिति देखेको छ। निर्माण कार्य ठप्प छ, रोकिएको छ। यसरी यो रोकिँदा एकातिर सर्वसाधारणले शास्ति भोगिरहेको छन् भने यो एउटा उदाहरणीय स्थान मात्रै हो। पप्पू कन्स्ट्रक्सनले नेपालकै विभिन्न स्थानमा पूर्वी मेचीदेखि महाकालीसम्ममा झण्डै 100 भन्दा बढी पुलहरूको निर्माण कार्य गरिरहँदा यसरी नै ढिलासुस्ती र लापरवाही मात्र गरेको छैन कि निर्माण सम्पन्न गरेका अधिकांश पुलहरूमा निर्माण सामग्री चाहिँ गुणस्तरहीन भएको भनेर प्रमाणित भइसक्दा पनि यो राज्यको जिम्मेवार निकायहरू अहिलेसम्म कुनै पनि कारवाही नगर्नु एउटा यो विडम्बना मान्न सकिन्छ।
पुल निर्माण कार्य पूरा गर्न 30 असार 2073 सम्मको म्याद थियो। यद्यपि 2072 वैशाखतिरैबाटै ठेकेदार कम्पनी निर्माण स्थलबाट बेपत्ता जस्तै छन् र 2 वर्षमा सक्नुपर्ने काम 3 वर्ष बितिसक्दा समेत 10% पनि सकिएको छैन।
दर्शकवृन्द, शक्ति र राजनीतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि हुन्न। तर पप्पू कन्स्ट्रक्सनले जसरी यति धेरै हाली मुहाली गर्न पाएको छ निर्माणको क्षेत्रमा, उसले गरेको मध्ये समयमै सम्पन्न भएको र मापदण्ड अनुसार योजना सायदै होला। तर पनि अधिकांश पुल र सडकको ठेक्का भने उनै सांसद हरिनारायण रौनियारको निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनले पाउँदै आएको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कुरा एउटा निर्माणको काम गर्ने ठेकेदार कम्पनी जसको सञ्चालक हुन् निर्वाचित प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियार, जो लामो समयदेखि राजनीतिको शक्तिशाली ठाउँमा छन् र त्यसकै आधारमा राज्यलाई ठग्ने अनियमित काम भइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल बनाउने ठेक्का पाएको उनको कम्पनीको कुनै पनि काम त्यस्तो छैन जुन ठिकठाकसँग सम्पन्न भएको होस्। सप्तरीको खाँडो नदी र पर्साको तिलावे खोलामाथिको पुल त उदाहरण मात्र हुन्। यो पर्सा स्थित वीरगञ्ज महानगरपालिका। वीरगञ्जबाट करिब 10 किलोमिटर पश्चिममा पर्ने यो तिलावे खोला। यही तिलावे खोलामाथि पुल बनाउनका लागि वीरगञ्ज नै मुख्य कार्यालय रहेको पप्पू कन्स्ट्रक्सनले 4 वर्ष अघि ठेक्का पायो। 4 वर्षको यो अवधिमा तिलावे खोलामाथिको पुल निर्माणको काम कति सकियो भनेर बुझ्न स्थलगत रिपोर्टिङका लागि हामी त्यहाँ पुग्छौं।
पर्सा जिल्लाको यो तिलावे खोला र यो खोलामाथि पुल बनाउनका लागि पप्पू कन्स्ट्रक्सनले 4 वर्ष अगाडि ठेक्का त पायो, तर आजको मितिसम्म यो ठाउँमा पुल बनाउन सकेको छैन।
हुन त अहिले पनि पुल छ यो खोलामाथि, तर वर्षौंदेखि जीर्ण बनेको यो पुलको विकल्पमा अर्को पुल बनाउने निर्णय भयो। सोही अनुरूप अर्को ठूलो र बलियो पुल बनाउनका लागि ठेक्का समेत स्वीकृत भयो, तर निर्माण सुरु भएको भनिएको 4 वर्ष बितिसक्दा पनि नयाँ पुल अलपत्र अवस्थामा छ। अनि यही धराप थापिए जस्तो पुलबाट जोखिम मोलेरै आवत जावत गर्न बाध्य छन् सवारी साधन तथा यात्रुहरू।
जब हामीले यो पुलको रिपोर्टिङ गर्न थाल्यौं त्यसपछि त्यहाँका सर्वसाधारणहरूले जीर्ण पुलका कारण आफूहरू डरै डरमा यात्रा गर्नु परेको र पुल कहिले भत्किने हो त्यसको कुनै ग्यारेन्टी नभएको भन्दै गुनासो गर्न थाले। उनीहरू हामीसँग भन्दै थिए, यो पुल निर्माणको ठेक्का यहीँको पप्पु कन्स्ट्रक्सनले पाएको छ, उसले काम नगरेको थाहा हुँदाहुँदै पनि सम्बन्धित निकायले कारवाही गर्न सक्दैन।
नारायण ठेकेदार।
हरिनारायण भनेपछि यो पप्पु कन्स्ट्रक्सन
हाँ जी जी जी, अभी माननीय थी, माननीय में जीतल बड़ा।
मान्य पनि भएको छ।
जी जी,
कति वर्ष भयो यो ठेक्का पाएको?
वो ठेका लमसम सर के 3 वर्ष 4 वर्षदेखि ठेका बा।
3-4 वर्ष भइसक्यो।
हाँ हाँ हाँ, ई पप्पू कंस्ट्रक्शन जौन हरिनारायण ठेकेदार जौन ए साल माननीय में जौन खड़ियल हन, तबने बेरा से काम लागल बा, तो बेरा से काम नहीं लागल।
अनि त्यसभन्दा अगाडि गरिरहेको थिएन।
ना ना, खड़ियल तब से काम ही लागल।
अनि तपाईँको यो ठाउँमा पुलमा त यस्तो हुँदा तपाईँहरूको समस्या कति हुन्छ?
फोटो खिचवा लो। हाँ, बहुत धेरै गाह्रो
के भएको छ?
सर।
आउन जानमा
सर मैं अब एने से जाता तो एने सब गाड़ी एने से, सब गाड़ी ओने से सर, अब जाए में दिक्कत होता तो यहाँ से डुगरा के ले जाके पिलाओ पार करके हमनी के जाइल जाता। हाँ, मोटरसाइकिल पार करके एने से निकालल जाता, एने से साइकिल मोटरसाइकिल निकालल जाता। न कोई पुलिस न प्रहरी यहाँ जामे छोड़ा वाला कोई नहीं है। अपना मन से जाम लागल, अपना मन से छूटता, अपना मन से आवता जाता।
कति दिनसम्म बन्छ अब, तर त दुख धेरै भइरहेछ। आउन जानमा 2 घन्टा बिहान, 2 घन्टा शाममा डेली जाम लाग्छ।
स्थानीयहरू भन्दै थिए, पप्पु कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियार अहिले पर्सा 3बाट माननीय भएका छन्। उनले निर्वाचनका बेला आफू निर्वाचित भएपछि तिलावे खोलामाथि पुल बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका थिए, तर यो भाषणमा मात्रै सीमित हुने निश्चित छ।
बहुत बहुत दिन से होता यहाँ जे पुल बनी पुल बनी, आ पुल नहीं के बनत। भाषण में तो सब नेता कहबे करला कि जहाँ पुल बनी, बनेको फिर नहीं के बन सकत, लेकिन यसो से काम र कारोबार स्लो बा।
हो, ठेक्का स्वीकृत भएको मितिदेखि आजसम्म जति काम भयो त्यो हेर्दा लापरवाही कति छ स्पष्ट हुन्छ।
वीरगञ्ज पश्चिमको पहिलेको दर्जनभन्दा बढी गाविस जोड्ने मेरुदण्डको रूपमा यो पुललाई मानिन्छ, तर 4 वर्ष अगाडिदेखि निर्माण सुरु भएको यो पुल आजसम्म निर्माण हुन सकेको छैन।
अहिले यो स्थानमा पुल निर्माणका लागि देखिएको स्रोत साधन यति हो। वीरगञ्ज पश्चिमका दर्जन गाउँहरूलाई वीरगञ्जसँग जोड्ने मेरुदण्ड हो तिलावे खोलामाथिको पुल। तर 4 वर्षको दौरानमा मुस्किलले 10% पनि काम भएको छैन। त्यसकारण स्थानीयहरू किन यो तहको लापरवाही भएको हो त्यसको जवाफ मागिरहेका छन् सम्बन्धित निकायसँग। हो, पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएका सबै पुलहरूको अविगत उस्तै छ। निर्माण सम्पन्न भइसक्नुपर्ने समयमा 5-10% मात्रै काम हुँदा पनि सम्बन्धित निकायले उसलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन, जुन लाजमर्दो कुरा हो। यसको मतलब त्यसभित्र निकै ठूलो साँठगाँठ र चलखेल छ भन्ने प्रष्ट हुन्छ र यही अनुमान गरिरहेका छन् आम जनताले। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद समेत रहेका एकजना देशका ठूला ठेकदार अनि नेता, जसको आवरण राजनीति हो र वास्तविकता भने ठेकदार। त्यही राजनीतिक पहुँचका कारण उनले सयौं योजनाहरू हात पारिरहेका छन्, तर उनको निर्माण कम्पनीले गरेको विकास निर्माणका ठूल्ठूला आयोजना एकपछि अर्को गर्दै असफल भइरहेको छ, जसको उदाहरण हामीले पालै पालो देखाइरहेका छौं तपाईहरूलाई र देखाइरहनेछौं। जब हामीले पछिल्लो समय सप्तरी र पर्सामा निर्माणाधीन भनिएको पुलको वास्तविकता बुझ्यौं, त्यसप्रति यसबारे जवाफ माग्न डिभिजन सडक कार्यालय पुग्यौं, तर कार्यालयका जिम्मेवार अधिकारीहरूले भने मुख खोल्न चाहेनन् पप्पु कन्स्ट्रक्सनको बारेमा।
पर्सा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य रहेका हरिनारायण रौनियार र उनकै स्वामित्वमा रहेको पप्पु कन्स्ट्रक्सन।
यिनै प्रतिनिधि सभा सदस्य रौनियारको कन्स्ट्रक्सनले पछिल्लो केही वर्ष यता सड़क र पुल बनाउने काममा ब्रह्मलुट मच्चाइरहेको छ। त्यही लुटको पछिल्लो उदाहरण हो सप्तरीको खाडो नदी माथिको पुल र पर्साको तिलाबे खोला माथिको पुल। यी पुलहरूमा भइरहेको ढिलाइ र अनियमितताको बारेमा बुझ्न हामी सम्बन्धित सड़क डिभिजन कार्यालयमा पुग्यौं, तर ती कार्यालयहरूले पप्पू कन्स्ट्रक्सनको बारेमा कुनै सूचना नै दिन मानेनन्। ती कार्यालयहरूमा हामी पटक पटक पुग्दा पनि उनीहरू कार्यालयमा कार्यालय प्रमुख नभएको भन्दै पन्छन खोजे।
39 जना।
39 जना कार्यरत रहेको छ।
हजुर
कतिजना छ आजको दिनमा चाहिँ?
हजुर,
कतिजना हाजिर छ?
हाजिरी हजुरको आजको 3 जना बाहेक सबै हाजिरी नै छ।
कहाँ छन् कर्मचारी? त छैन कार्यालयमा।
कार्यालयमा छैन, साइडतिर गएको छ प्रायः जसो।
साइडमा जान्छ, साइडमा चाहिँ अब हजुर कर्मचारीहरू चाहिँ भेटिँदैन। हामी पनि अहिले 3-4 ठाउँबाट पुलको निरीक्षण गर्न गएको थियो।
हजुर
कुनै पनि त्यो साइडमा न इन्जिनियर छ न ओभरसियर छ, काम चलिरहेको छ, ठेकेदार छैन।
होइन, यहाँ छजनाको इन्जिनियरको दरबन्दी छ होइन।
हजुर
छजनामा हजुरको तीनवटा मात्रै यहाँ कार्यरत छन्, अरू 3 जना काजमा गएका छन् बाहिर।
हजुर
अनि 3 जना मध्ये एकजना चितरञ्जन कुमार रानु हुनुहुन्छ, उहाँ उदयपुर हेर्नुहुन्छ, उदयपुर जानुभएको छ।
हजुर
अनि सप्तरीको सोहितलाल ठाकुर उहाँ सप्तरी जानुभएको छ।
हजुर।
त्यसपछि यहाँ सिराहा हेर्ने नीतिश झा यहीँ हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ। अनि सब इन्जिनियरहरू त्यही अनुसारको कार्यविभाजन भएको छ होइन, त्यही अनुसारको उहाँको मातहतमा रहने गरी साइड निरीक्षणमा तिनीहरू गएका छन्।
जस मध्यको एक हो यो सड़क डिभिजन कार्यालय लाहान। यो कार्यालयमा 39 जना कर्मचारीको दरबन्दी रहेको छ, तर कार्यालयमा 2-4 जना बाहेक अरू कोही भेटिएनन् पटक पटक पुग्दा पनि।
34 जना कर्मचारीले यो कार्यालयमा दरबन्दी रहेको छ, तर हामीले तल्लो तहका खरदार सुबा 2-4 जना बाहेक यहाँ कर्मचारी पाइएन। हाजिरी बनाएर उहाँहरू कहाँ कहाँ जानुभएको छ, नत्र यहाँ निमित्त कार्यालय प्रमुख छ, नत्र यो कार्यालयको बारेमा जानकारी दिने कोही जिम्मेवार व्यक्ति छैन। र हामीले पप्पू कन्स्ट्रक्सनले गरेको अनियमितता भ्रष्टाचारको बारेमा जानकारी माग्न आउँदाखेरि यहाँका कर्मचारीहरूले अटेर गरेका छन् र हामीलाई आज भोलि भन्दै पटक पटक फर्काउने काम गरेको छ लाहान स्थित सडक डिभिजन कार्यालयले। कार्यालय प्रमुखले हाजिरी नै नबनाई बिदामा बसेका छन् र त्यहाँबाट फर्किएपछि मात्रै यो रजिस्टरलाई भर्ने काम हुन्छ, तर यसलाई हेर्ने निकाय मौन छ।
त्यस्तै सड़क डिभिजन कार्यालय हेटौँडाले पनि पप्पू कन्स्ट्रक्सनको बारेमा केही बताउन चाहेन। अनौपचारिक रूपमा उनीहरू भन्दै थिए, यहाँ पप्पूसँग सबैको सेटिङ छ, बेकारमा आफूहरू किन बीचमा बोल्ने। खाँडो नदी माथिको पुल निर्माणका लागि 5,42,95,000 रुपैयाँ छुट्याइएको छ, तर काम नै भएको छैन। पप्पूले जहाँ जहाँ हात हालेको छ सबै ठाउँको अवस्था उस्तै उस्तै छ। यसबाट पनि पुष्टि हुन्छ कि पहुँच र राजनीतिको आडमा भइरहेको छ सबै काम। त्यही भएर यसबारे कोही बोल्न मान्दैनन्।
पप्पू कन्स्ट्रक्सनले पुल बनाउनको लागि ठेक्का त लिन्छन्, तर कुनै पनि पुल समयमै निर्माण सम्पन्न भएको देखिँदैन। यसबाट पनि पुष्टि हुन्छ कि पहुँच र राजनीतिक आधारमा पप्पू कन्स्ट्रक्सनले ठेक्का त लिन्छन्, तर पुल बनाउने काम गर्दैन।
हो, पहुँच र पैसाको चलखेल भयो भने यहाँ जे पनि सम्भव छ भन्ने उदाहरण हो यो मुद्दा। यदि त्यसो थिएन भने यो तहको खुलम खुल्ला लापरवाही हुँदा पनि नियमन निकायले केही नबोल्ने र केही नगर्ने भन्ने हुँदैन थियो।
दर्शकवृन्द, पप्पू कन्स्ट्रक्सनले गरेका अधिकांश काममा चरम लापरवाही र अनियमितता भएको छ, तर कारबाही हुनुको साटो उक्त कम्पनीले नै एकपछि अर्को ठेक्का पाइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै त्यस्तो काम नै नहोला जसले नियम र मापदण्ड पूरा गरेको होस्।
राजनैतिक शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने अनि समयमा एउटा काम पनि पूरा नगर्ने, यति मात्रै पनि होइन, सम्पन्न गरेका काम पनि केही समयसम्म पनि नटिक्ने अनि उसैलाई काममाथि काम दिने भइरहेको छ। उसले गरिएका अनियमितता कैयौं उदाहरणहरू छन् हामीसँग। कुनै चलखेल र सेटिङ बिना यो सम्भव छैन भन्ने प्रश्न हुन्छ, जसको हामी पालै पालो पर्दाफाश गर्दै जानेछौँ। अवस्था आजको लागि खबर भित्रको खबर यति नै। ठेकेदार सांसदको निर्माण कम्पनीले गरेका बदमाशीको बाँकी अंश हामी अर्को श्रृङ्खलामा देखाउनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।